आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ चुरेभावर लोकतान्त्रिक पार्टीका अध्यक्ष भूमिराज निरौला। उहाँ समानुपातिक उम्मेदवार हुनुहुन्छ पार्टीबाट र आज हामीसँग उहाँ एउटा समसामयिक राजनीतिक घटनाक्रम र चुरेभावर लोकतान्त्रिक पार्टी चुनावमा होमिँदैछ र यही विषयमा चुरेभावर पार्टीका विषयसँग केन्द्रित भएर अध्यक्षज्यूसँग कुरा गर्न गइरहेको छु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
जस्तै अहिले हाम्रो देशको वर्तमान राजनीतिक अवस्था र उम्मेदवारमाथि लक्षित गरेर ठाउँ ठाउँमा बम पड्किने, गोली हान्ने, एम्बुस थाप्ने भइरहेको छ। यो वास्तवमा के हो यहाँले बुझेको र किन यो उम्मेदवारमाथि लक्षित गरेको होला चुनावको मुखमा?
अब यहाँले भन्नुभए जस्तै बडो दुःखद घटना हो। हाम्रा धेरै उम्मेदवारहरूमाथि साङ्घातिक आक्रमण भएका छन्। ठाउँ ठाउँमा एम्बुस थापिएको छ। राज्य चनाखो हुनुपर्छ। यी उहाँहरूले राखेका मुद्दाहरू सर्वप्रथम कुरा त आक्रमणमा उत्रिने अराजक समूहको पहिचान राज्यले गर्नु पर्यो। पहिलो कुरो पहिचान गर्नु पर्यो। पहिचान गरेपछि वार्ता समिति तोकेर वार्तामा बस्नु पर्यो। वार्ताबाट सम्भव हुने चिजहरू वार्ताबाट टुङ्ग्याउनु पर्यो। यदि नटुङ्गिने देशमा चाहिँ अब देशद्रोहकै स्थितिमा अब चुनावकै बहिष्कार गर्ने, संसदीय व्यवस्थाप्रति नै संविधानप्रति नै आँच आउने खालको चाहिँ अवस्था हो र उहाँहरूका माग सम्मानजनक सम्बोधन गर्न नसक्ने अवस्था हो भने राज्य र सबै राजनीतिक दल एक ठाउँ बसेर त्यसलाई अलिकति कडाइका साथ प्रस्तुत हुनुपर्ने बेला आएको छ।
जस्तै
त्यसले गर्दा राज्यले यस्ता कुरोमा सम्भवत हदैसम्मको लचकता अपनाएर वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ। यदि वार्ताबाट समाधान नहुने हो भनेदेखि राज्यले दह्रो खुट्टा टेक्नुपर्छ। यो ज्यादै दुःखदायी हो। यसको जति निन्दा जति भर्त्सना गरे पनि कम हुन्छ। यस्ता चिजको विरोध र निन्दा हामी पहिलेदेखि गर्दैछौँ। लोकतन्त्रको सुन्दर पक्ष भनेको एउटा चुनाव हो। यो चुनावलाई त्यसो गर्नु हुँदैन। यसमा हामीलाई दुःख लागेको छ। हामीले यसलाई गम्भीरताका साथ लिएका छौँ।
जस्तो अझ जो यहाँले भन्नुपर्दा सरकार मौन बसेको छ, किनभने जुन वर्तमान प्रधानमन्त्रीज्यू आफै उम्मेदवार हुनुहुन्छ र उहाँ एउटा पार्टी अध्यक्ष पनि हुनुहुन्छ र अहिले हाल उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँ आफै गृहमन्त्री, आफै गृह राज्यमन्त्री, एउटै व्यक्तिले जताततै लिँदा अथवा अधिकार आफ्नै हातमा राख्दाखेरि पल पलमा अब जनतालाई सुरक्षा दिनुपर्ने विषय त अलि चुस्त दुरुस्त भएन नि। उहाँ जम्मा अहिले मन्त्रालय सम्हालेपछि अथवा प्रधानमन्त्री भएपछि हिजो आधा घन्टा मात्रै गृह मन्त्रालयमा जानुभयो भन्ने छ। यो हिसाबले चुनाव त निकै गाह्रै पर्ला जस्तो छ, अथवा यो अब खासै भन्यो भने आन्तरिक आतङ्कवादी भन्दा पनि फरक नपर्ने अवस्था आइसक्यो। सधैँ आतङ्कवाद, सधैँ विद्रोह, सधैँ युद्ध मात्रै हुने भइसक्यो देशमा। गृह मन्त्रालयको चुस्त दुरुस्त हुनुपर्छ अथवा हुनु पर्दैन, अथवा यत्रो जम्मो मन्त्रीमण्डल 64 जनाको छ, किन गृहमन्त्री नियुक्ति गर्न सकेन यो सरकारले?
यहाँले बडो महत्त्वपूर्ण र गम्भीर प्रश्न उठाउनुभयो। यहाँहरू जस्ता पुराना व्यवसायी पत्रकारहरूले यस्ता चिजमा गम्भीर हुन पनि पर्छ। सर्वप्रथम कुरा त मलाई सोध्नुहुन्छ भने यो चुनावमा बसेर सरकारमा रहेर सरकारमा रहेको व्यक्ति उम्मेदवार हुनु हुँदैन। तपाईँले एकदम फेर है, मैले कसैप्रति लक्षित होइन।
होइन, होइन, यथार्थ।
चुनावी सरकार जो फिल्डमा चुनावमा जानुहुन्न, चुनावी सरकार भनेपछि राष्ट्रिय सहमतिको सरकार बन्न पर्थ्यो। त्यसले गर्दा अधिकांश मान्य मन्त्रीज्यूहरू चुनावमा जानुभएको छ। त्यसले गर्दा गुल्लियाएर चाहिँ के अरे चिल्ला वचन दिने, चिल्ला गाडी चढ्ने, नेपाली नागरिकहरूलाई प्रभावमा पार्ने, निष्पक्ष ढङ्गले मैले अहिले यहाँले भने जस्तो कुरा चाहिँ स्वयं प्रधानमन्त्रीज्यू आफै उम्मेदवार भएको हुँदाखेरि राज्यले भनेको एक मिनट पनि शून्यतामा आउनु हुँदैन। राज्य त शून्यतामा जस्तो छ।
पल पलमा आदेश चाहिन्छ।
उम्मेदवारहरू पहल पलमा, यो त बडो यति संवेदनशील कुरा छ। भविष्यका दिनमा चुनावी सरकार अलग हुनुपर्छ। सरकार सञ्चालन गर्ने व्यक्ति चाहिँ फेरि त्यो चुनावमा नजाने खालको, जस्तो कि करिब करिब यो न्यायपालिका, कार्यपालिका व्यवस्थाका चाहिँ विज्ञहरूलाई लिएर आएर चाहिँ एउटा चुनावी सरकार बनाएर गइदिएको भए यो समस्या आउँदैन थियो। यसलाई अझै हुबहु प्रश्न पार्ने हो भने त कसैलाई अलिकति चाहिँ आलोचना गरौँ भने जस्तो पनि होला। तपाईँको साह्रै छोटो र सीमित समय भएको हुनाले मैले यतिमै बिट मार्नुपर्ने हुन्छ। चुनावी सरकार अर्को हुनुपर्थ्यो। यो प्रक्रिया नै गलत भयो भन्ने लाग्छ।
यहाँको अध्यक्षज्यूको भनाइअनुसार यो मन्त्रीहरू भएर चुनावमा लड्नु, प्रधानमन्त्री भएर चुनाव लड्नु, उम्मेदवार दिनु यो राज्यको एउटा दुरुपयोगको रूपमा पनि भयो।
ज्यादै ठुलो दुरुपयोग हो। तपाईँलाई त अझै म के भन्छु भने एक नम्बरमा त यो चुनावी सरकार बन्नु पर्थ्यो। दुई नम्बरमा यो हाम्रो जस्तो मुलुकको जुन तड्किलो भड्किलो र खर्चिलो जुन चुनाव छ त्यो होइन। प्रत्येक गाउँ एकाइको एउटा हलमा गएर वैचारिक बहस हुनु पर्यो। नागरिकलाई वैचारिक बहसको चाहिँ छिनोफानोबाट आफ्नो विचारलाई भोट दिने अवस्था मिल्नु पर्यो। यहाँ त घरमा गएर यो अज्ञानता, गरिबी र बेरोजगारीले पिल्सिएका नेपालीलाई गएर चाहिँ भुलभुलैयामा फसाउने, अहिले चुनाव जित्ने, यो चुनाव जितेको क्षेत्रमा अर्कोचोटि त्यहाँ नजाने अनि जसरी पनि ढाँटढुँट गरेर विजय हासिल गर्ने र सत्तामा बस्ने मात्रै देखियो अहिलेसम्म। त्यसले गर्दा विकसित राष्ट्रको जस्तो हामीले संयुक्त राज्य अमेरिकाको पनि चुनाव देख्छौँ, वैचारिक बहसको आधारमा जब एजेन्डाले भोट पाउनुपर्ने हुन्छ, व्यक्तिले होइन, त्यो स्टेजमा जबसम्म हामी पुग्दैनौँ तबसम्म ढाँटढुँटले नै अवसर लिइराखेको हुन्छ। सत्यको विजय हुने अवस्था गाह्रो छ। हामी जस्तो चाहिँ साधन स्रोत नभएका व्यक्तिलाई आम देशवासीको घर दैलोमा गएर हामीले आफ्ना एजेन्डा प्रष्टसँग राख्ने मौका पनि पाउँदैनौँ। जस्तो म आज गैराती आएँ, म पूर्वी नेपालको खोटाङ, ओखलढुङ्गा लगायतको क्षेत्रमा गएँ, पुरै त्यो रङ्गीचङ्गी मात्रै छ, पैसाको तडक भडक छ, अब चाहिँ के अरे तपाईँको चाहिँ एउटा वनभोज जस्तो छ, प्रत्येक टोल टोलमा वनभोज जस्तो छ। यस्तो तड्किलो भड्किलो चुनावी प्रक्रिया नै गलत हो। चुनाव सुन्दर पक्ष हो, तर चुनाव गराउने प्रक्रिया नै गलत हो। त्यसले गर्दा मैले संक्षिप्तमा यो अहिलेको चुनाव गराउने पद्धति नै गलत हो भन्ने हाम्रो ठहर छ थापाजी।
जस्तै अध्यक्षज्यूले एउटा विषय उठाइहाल्नुभयो, यहाँले आफ्नो चुनावी दौडको रूपमा मेची महाकाली अभियानको रूपमा हिँडिरहनु भएको छ, दौडिरहनु भएको छ। यहाँसम्म मैले एक हप्ता अगाडि टाइम लिँदा पनि टाइम लिन नसकेर आज मौका पर्यो। र यहाँले जुन आफ्नो चुनावी जुन प्रचार प्रसारको क्रममा हिँडिरहँदा जुन मतदाता अथवा जनता अथवा भोटर्स जे भने पनि उहाँबाट यहाँले कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ, एउटा यहाँको पार्टी, यहाँको व्यक्तित्वमाथि, र अरू यहाँले ऐन भने जस्तो खर्चिलो भड्किलो चुनावका प्रचार प्रसार आचार संहिता उल्लङ्घन ठुला पार्टीले गरेका छन्, तलकोलाई चाहिँ आचार संहिता लागेको छ साना साना पार्टीहरूलाई भन्ने पनि हल्ला छ। यहाँको पार्टीलाई दिएको प्रतिक्रिया र यहाँले बुझेको अरू पार्टीहरूको मतलब चहलपहल यहाँले कसरी एउटा विश्लेषकको हिसाबले प्रश्न पार्दैन?
अब यहाँलाई गाउँमा गएर बुझ्दाखेरि तपाईँको खोटाङको बुइपा भन्ने गाउँ छ, त्यो बुइपादेखि दिक्तेल बजारसम्म बामराङ हुँदै म आएर प्रत्येक जनजातिको घरमा, क्षेत्री ब्राह्मणको घरमा, विभिन्न जात जाति घरको घरमा ढोकामा छिर्दाखेरि जुन आरक्षण भन्ने कुराहरूको त गाउँका जनजातिलाई त थाहै छैन, आरक्षण कसले पाउने नै थाहा छैन। मैले एकजना महिला हुनुहुँदो रहेछ, मगर थरको महिला हुनुहुँदो रहेछ, डिग्री पास गर्नुभएको, अनि तपाईँले त लोकसेवा पनि लड्न पर्ने, तपाईँहरूलाई त आरक्षणको राज्यले सुनिश्चित गरेको छ भन्दा हो र सर, त्यस्तो कुरा त हाम्रो पहुँचमा छैन भन्नुभयो। मेरो निवेदन के हो भने गाउँ गाउँका आम नागरिकहरू पनि यो अहिलेसम्म ढाँटढुँट गरेर क्षेत्र बदल्ने मान्यको जो उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई र ती दललाई भोट दिने इच्छा छैन। तर घुम्दै फिर्दै रुम्जेटार अर्को मान्छे गएर हाम्रो चुनाव चिन्ह यो हो, हाम्रो एजेन्डा यो हो भनेर अर्को दलको विकल्पमा मात्रै बाध्य भएर भोट हाल्ने अवस्था मिलेको छ। त्यसले गर्दा विज्ञानको युगमा जातले होइन गरिबले आरक्षण पाउनुपर्छ भन्ने यो चुरे भावर लोकतान्त्रिक पार्टीको सर्वमान्य सिद्धान्त छ। त्यो सिद्धान्त त म आम जनजातिको घर दैलोमा पुगेपछि मलाई त प्रष्टै भयो। जनजातिले त सहरमा बस्ने पहुँच हुने जनजातिका चाहिँ के अरे आफन्तले मात्रै आरक्षण बाँडीचुँडी गर्दा रहेछन्। भेडागोठमा बस्ने, अब उहाँ चाहिँ के अरे बाख्रागोठमा बस्ने, गाउँमा बसेर हलो जोत्नेका परिवारले चाहिँ यो आरक्षण भन्ने पाएका रहेनछन्। यो कुरो अघिल्लो चुनावमा हामीले चाहिँ के अरे घर दैलो गर्दा पनि हामीले बुझ्यौँ र यो आरक्षण चाहिँ विज्ञानको युगमा जातले होइन गरिबीले पाउने हो भनेर मेरो घोषणा नम्बरको 3 नम्बर बुँदामा तपाईँलाई चाहिँ आरक्षणका बारेमा हामीले चाहिँ के अरे 2 नम्बर बुँदामा आरक्षणका कुरा चाहिँ गरिबले पाउने हो भन्ने हामीले प्रष्टै पार्यौँ।
त्यो अहिलेसम्म जानकारी छैन
त्यो जानकारी गाउँका आम सर्वसाधारणलाई थाहा छैन। सहरमा बस्ने र अलिकति पहुँचवाला चाहिँ जनजातिले आफ्ना चाहिँ के अरे नजिकका मान्छेलाई चाहिँ मिसयुज गरे भन्ने उहाँहरूको आरोप छ। त्यसले गर्दा म गएको ठाउँमा पनि आरक्षण पायौँ भन्ने एकजना पनि जनजाति भेटिनँ। त्यसले गर्दा अहिले आम मतदाताहरूको चाहिँ भ्यू के बुझियो भने तपाईँहरू आउनुहुन्न, हामीलाई मत हाल्न जान पटक्कै मन लागेको छैन, तपाईँहरूले चाहिँ बेलैमा आएर हामीलाई प्रस्ट्याउनु पर्थ्यो, हामीलाई यो दल हो, हाम्रो चुनाव चिन्ह यो हो भन्ने नयाँ शक्ति चाहिएको छ। अहिलेसम्म 2046 सालदेखि एकजना भुक्तभोगीले त के भन्नुभयो, उहाँको यो सम्मानित स्टुडियोमा नाम नल्याउँ, म एउटा लोकतान्त्रिक दलमा लागेको 50 वर्ष भयो, अहिलेसम्म 104 वर्ष चाहिँ राणाले चाहिँ के अरे एक छत्र ढङ्गले अधिनायकवाद लागू गरे, त्यसपछिको 30 वर्षमा अलिअलि विकासको किरण देखियो, अहिले पनि 28 वर्ष भइसक्यो। जब जब चुनाव आउने बेला भयो घोषणापत्र चिल्ला हुन्छन्, एकदम आकर्षक हुन्छन्, हामी त भोलिबाट चाहिँ के अरे पेरिसै हुने भयो, यो देश त स्विजरल्यान्ड नै हुने भयो भनेर कल्पनामा डुब्छौँ। त्यो चुनाव सकिएपछि ती कागजमा सीमित भए, अहिलेसम्म कसैले केही लागू गर्न सकेनन्। त्यसले गर्दा तपाईँहरू कहाँ हराउनु भएको भनेर मलाई चाहिँ बडो आक्रोशित ढङ्गले तपाईँहरू किन ढिला आउनुभयो,
उहाँहरूको आक्रोश यहाँहरूले खप्नु पर्यो,
खप्नु पर्यो, खप्नु पर्यो। र मैले उहाँलाई शालीनताका साथ भने, अब हजुरहरूले हामीलाई मत दिएर सम्बन्धित ठाउँमा पुगेर निर्णायक हिसाबबाट हामी भएको भए यो कुरा भन्न ठिक थियो, मत दिएर जिताउनु पर्यो। अनि हामीले घोषणापत्रमा हुबहु जे गर्यौँ त्यो गरेनौँ भने तपाईँहरूले भन्न पाउनुहुन्छ भनेर मैले उहाँलाई त्यो खालको जवाफ दिन चाहिँ के अरे बाध्य भएँ। त्यसले गर्दा हाम्रो यो चुनावी प्रक्रिया चाहिँ बडो तडक भडक र खर्चिलो नै छ, आम नागरिकहरूले चित्त बुझाएका छैनन्। अब हामी चाहिँ फेरि यो लुटेरा हत्यारा र भ्रष्टाचारीको विरोध गर्दै आएको छ चुरे भाबर पार्टीले। अब भ्रष्टाचारी साधन स्रोतले सम्पन्न हुन्छन्, सत्य कुरो पनि असत्य जस्तो बनाइदिन्छन्। अनि हामी जस्तो एउटा चाहिँ सामान्य मान्छे, एउटा चाहिँ साधु टाइपको मान्छेलाई त तपाईँको उनीहरूको चाहिँ के अरे त्यो जुन अकुत धनले चाहिँ अब बडो योभन्दा अगाडि 70 सालको चुनावको कुरा मलाई थाहा छ, हुँदा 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 गाली बेइज्जती गर्ने, तपाईँहरू जस्तो सम्मानित मिडियालाई एकदम आँखामा पट्टी बान्ने अनि गलत कुरा प्रचार गराउने, यदि गर्दा गर्दै केही लागेन भनेपछि म मेरो मुवा चाहिँ अन्तिम अवस्थामा होइबक्सिन्थ्यो, म मुवालाई कुरेर बसेको छु, म भूमिराज निरौला, मैले यो चुनावबाट चाहिँ भाग लिन बहिष्कार गरेँ भन्ने पनि भ्रष्टाचारीको प्रभाव त्यति पनि हुँदो रहेछ। उहाँलाई मैले मेरो राजनीति धर्मले नाम किटान गरिनँ, ती भ्रष्टहरू एकाध मान्छे अख्तियारले डाम्न भ्यायो, अझै त्यसको गहिराइमा जाने हो भने धेरै मान्छे डामिन्थे।
अझ छुटेका छन्,
हामीले पनि चुप लाग्यौँ। कुनै दिन यस्तै खालको चाहिँ हामीलाई दुःख दिइरहने हो भनेदेखि टुँडी खेलमा पत्रकार सम्मेलन गरेर उनीहरूको फोटो र ब्यानर लिएर आएर भ्रष्टाचारीका घरमा स्टिकर टाँस्न पनि हामी पछाडि पर्दैनौँ। त्यसले गर्दाखेरि यो चुनावमा पनि सदाचारी आफ्ना एजेन्डा लिएर जनताप्रति प्रतिबद्ध भएर आएको मान्छे हामीले भेटेनौँ भनेर चाहिँ योभन्दा अगाडि चुनाव जितेका मान्यज्यूहरूप्रति उहाँहरू आक्रोशित देखिनुहुन्थ्यो। र मैले यति भनिरहँदाखेरि अर्को अर्थ नलागोस्, हामीले प्रत्येक नागरिकको घर दैलोमा हाम्रो चुनाव चिन्ह भकुन्डो, हामीलाई भोट दिनुहोस्, हाम्रो ढुवाङ यो हो भनेर पुग्नै सकेनौँ। अब यहाँ चाहिँ कहिले थ्रेसहोल्ड भनेर दलीय व्यवस्थाको अन्त्य जस्तो गरिदिने,
साना दललाई बढाउनलाई राखेको भनेर उहाँले एउटा दादागिरी शैलीमा पनि भन्नुभएको छ मिडियाहरूमा। तपाईँहरूको पार्टीले अथवा सानो दलहरूले के भनेर यहाँले भन्नुहुन्छ? जस्तै यो थ्रेसहोल्ड 3% भनेको छ नि, यो यहाँहरू जस्तो सानो पार्टीलाई बढाउन राखेको पनि भन्छ, वास्तवमा यो के हो? यहाँहरू यसमा सन्तुष्ट असन्तुष्ट के हुनुहुन्छ?
मैले मनोहरी थापा सर, तपाईँहरू जस्तो एउटा व्यावसायिक पत्रकारलाई मैले फेरि दोहोऱ्याएर के भन्नुपर्छ भने सूर्यलाई हत्केलाले छेकेर कहिले पनि छेकिँदैन। 2046 साल अगाडि तत्कालीन प्रधानमन्त्रीले पञ्चर्याली पनि देखाए, दलीय व्यवस्थाको अन्त्य गर्न यी हामीलाई थ्रेसहोल्ड लगाउने दलहरू अहिले जसरी सक्रिय हुनुभयो त्यसरी नै पञ्चायती व्यवस्था दलीय व्यवस्थाको अन्त्यको लागि जुटेकै थियो। तर अन्ततगत एक दुई कार्यकाल सकेपछि त्यो उजागर भएर देखियो। त्यस्तै यो त संविधानले हामीलाई सकेको छ। म भूमिराज निरौला, म पार्टीको सभापति, मेरो मर्यादा क्रममा म 22 नम्बरमा छु, मेरो नाम 22 नम्बरमा छ। यहाँ चाहिँ 2000 का राउटेको पनि अस्तित्व लोप हुनु हुँदैन। छेत्रीले छेत्री भन्न नपाउने, ब्राह्मणले ब्राह्मण भन्न नपाउने, गुरुङले गुरुङ भन्न नपाउने, सबैले जे जति जात जाति भाषाभाषी हुनुहुन्छ सबै सम्बोधन हुनुपर्छ, सबै सम्बोधित हुनुपर्छ। यो संविधान हेर्दा, यो वर्गको विभेद देख्दाखेरि एउटा सम्पन्न वर्गको घरमा गोठालो बस्नेलाई आरक्षण छैन, एउटा अमेरिका र युरोपमा 5 स्टार होटल हुनेलाई चाहिँ आरक्षण हुने, एउटा असनमा भारी बोक्ने वर्गलाई आरक्षण नहुने, एउटा वर्ग 90% ल्याएर फेल हुने, अर्को वर्ग 39% ल्याएर पास हुने, यो कहाँको संविधान हो? के हो यो? जहाँ कि विभेद त हामीले एउटै मानिसलाई दलित भनियो, अब विभेद गरियो, उहाँहरूले एउटा 10 वर्ष पाउने हो कि 20 वर्ष पाउने हो कि, जो गरिब हुनुहुन्छ विज्ञानको युगमा सम्पूर्ण जात जाति भाषाभाषीले गरिबले आरक्षण पाउने पर्ने हो, त्यो गरिब भनियो र एउटा वर्गलाई तपाईँको चाहिँ के अरे अन्य भनियो। अन्यमा गिरी, पुरी, छेत्री, बाहुन, ठकुरी राखियो। अब जम्मा मुलुकको जनसङ्ख्या हेर्दा मलाई लाग्छ 66% होला, तर उहाँहरूलाई चाहिँ 31% चाहिँ छुट्याइएको छ। त्यो 31%मा पनि महिला र के के भन्दा भन्दै त्यसलाई चाहिँ 15% अथवा महिला 16 गर्नु पर्यो भनेदेखि 14%। त्यसले गर्दा शिक्षा नीति रोजगारमूलक छैन। डिग्रीको सर्टिफिकेट लिएर खरदारको जागिर नपाएर सडकमा भौतारिनु पर्ने अवस्था। त्यसले गर्दाखेरि स्वदेशी निर्भरताका कुराहरू त टाढै जाओस्, नेपाली जहाँको ताहीँ 46 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि उहाँले दलीय व्यवस्था अन्त्य गर्ने नजिक पुग्नुभयो। यी केही दलहरू एक छत्र राज्य चलाउनु भएको छ। अहिलेसम्म हामीले के के पायौँ? यहाँ भएका उद्योग धन्दा कल कारखाना कौडीको भाउमा चाहिँ बिक्री गरियो। हाम्रा युवाहरू, हाम्रा चाहिँ जोर जुलुमका श्रमहरू विदेशी मरुभूमिमा भेडा चाहिँ चराएर त्यहाँ ऊँट चाहिँ चराएर बस्न बाध्य छन्। तिनीहरूलाई स्वदेशी निर्भरताको व्यवस्थापन गरिएको महिनाको 25-30 हजारको एउटा बाँच्न सक्ने अवस्था भएको भएदेखि आज 4-5वटा बाक्सामा चाहिँ दैनिक लास चाहिँ प्याक भएर आउँछन्। त्यो के बाध्यता होइन? अहिले गाउँ पहाडतिर जाने हो भनेदेखि मलामी जाने मान्छे छैनन्। यो बुढाबुढीको देश भएको छ। श्रम चाहिँ के अरे हाम्रो अन्त बेचिएको छ। यो खाडीको 50 डिग्रीमा चाहिँ बसेर काम गर्ने नागरिकहरूलाई हामी राजदूतहरू चाहिँ दल निकटका कार्यकर्ता भर्ना गर्छौँ, तर ती नागरिकहरूले समयमा तलब पाए कि पाएनन्, कसैको पासपोर्ट जफत गरेर नेपालमा आफ्नो देशमा फर्किने अवस्था छैन। त्यहाँ लगेर चाहिँ के अरे 5 स्टारमा चाहिँ के अरे डिनर र लन्च गर्ने अनि यो दिनदुखीलाई चाहिँ नहेर्ने, यो देशलाई कङ्गालभन्दा कङ्गाल बनाउँदै लाने यो देशको रवैया एक दलीय तानाशाह पञ्चायती व्यवस्थाको भन्दा फरक देखिएन।
अध्यक्ष
उहाँहरूले चाहिँ तत्काल उहाँहरूले यो चिजलाई मनन गर्नुपर्छ। अनि चुनावी प्रक्रिया पनि जुन वैचारिक बहसको चुनाव हुँदैन तबसम्म यो थ्रेसहोल्डको नाममा यो सबैलाई आतंकित बनाउने काम भएको छ। यसको जति निन्दा र जति चर्चा गरे पनि कम हुन्छ। र थ्रेसहोल्ड अब हामी चाहिँ एउटा हाम्रो त एजेन्डालाई भोट दिने, मेरो 52 बुँदा एजेन्डा छ, तर तपाईँको चाहिँ के अरे थोरै समयले मेरो 52 बुँदा मैले आम देशवासीलाई पुर्याउन पाउँदिनँ।
ओहो यसो अध्यक्षज्यू,
त्यसले गर्दा भकुण्डो चुनाव चिन्हमा मतदान गरेर हाम्रो एजेन्डालाई भोट दिएर यो थ्रेसहोल्ड कटाएर हाम्रो सम्मानजनक उपस्थित गराउने। म अब तपाईँको किताबमा आएँ।
अध्यक्षज्यू,
हामीले एजेन्डा जुन प्रस्तुत गर्यौँ यो एजेन्डा बमोजिम हामी अगाडि बढेनौँ भने नेपाली जनताले हामीलाई सदाका लागि निषेध गर्ने हैसियतमा जबसम्म हामी पुग्दैनौँ तबसम्म मतदाताले पनि दुःख पाइरहनुहुन्छ। यो एउटा चुनाव क्षेत्रबाट अहिले जित्ने, अर्को चुनाव क्षेत्र फेरि बदल्नेहरूले चाहिँ फाइदा लिन पाइरहन्छन्, तिनीहरूले चानस लिइरहने, हामी आफ्नो ठाउँमा चाहिँ सडकमा कराइरहने।
आन्तरिक पर्यटकले चानस लिइरहने,
त्यसले गर्दा उनीहरूले चाहिँ आन्तरिक पर्यटकले चाहिँ भोटर्सलाई पनि दुःख दिने, राज्यलाई पनि तिलमिलाइरहने, घुमी घुमी खाइरहने।
घुमी घुमी खाइरहने।
यो व्यवस्था अन्त्यको लागि नागरिक मतदाता भनेका सबैभन्दा ठुला न्यायाधीश हुन्। ती न्यायाधीशले फैसला गरेर हामी जस्तो उदयमान दललाई एकचोटि मौका दिनुपर्छ भन्ने आह्वान पनि गर्छु तपाईँको सम्मानित स्टुडियोबाट।
अध्यक्षज्यूले जायज कुरा गरिरहनु भएको छ, किनभने अब ठुला ठुला पार्टीले ठुल्ठुला कुरा गरेर सधैँ एउटा एकपटक त्यो चोर कुखुराको जस्तो एकतिर दाना खाने अर्कोतिर गएर अन्डा पार्ने, यस्तो यस्तो घुमी घुमी खाइरहेछन्, यसको अन्त्य हुनु पऱ्यो भन्ने भना।
हजुर,
जस्तै अध्यक्षज्यूले भन्नुपर्दा यहाँको पार्टीको मुख्य एजेन्डा के हो होइन, एउटा प्रश्न। र यहाँ पार्टी अध्यक्ष भएर पनि प्रत्यक्षबाट चुनाव नलडेर समानुपातिकमा बस्नु भएको छ, दुईवटा प्रश्न। तिनवटा प्रश्न। तेस्रोमा म यहाँ के भन्न चाहन्छु भने जस्तै यहाँले जुन अब समानुपातिकमा बस्नु भएको छ, समानुपातिकमा यहाँलाई भोट गर्नुपर्ने आधार अनि यहाँको चुनाव चिन्हको विषयमा पनि एकचोटि हाम्रो जनताहरूलाई एकचोटि छर्लङ्गै पारिदिनु पर्ला।
म आम स्वदेश र विदेशमा बसेर मलाई देखिरहनु भएको, मेरो यो छोटो समयलाई सुनिरहनु भएको अति आदरणीय महान नेपाली दाजुभाइ दिदीबहिनीमा पत्रकार मित्रले सोध्नुभएको तिनवटा प्रश्नको कुरा। एक नम्बरमा मेरो चुनाव चिन्ह भकुण्डो, निर्वाचन आयोगले भकुण्डो चुनाव चिन्ह प्रदान गरेको छ। त्यो भकुण्डो चिन्हमा स्वदेश विदेशमा बस्नुभएका नेपालीले पहल गरेर त्यो भकुण्डो चिन्हमा मतदान गर्न आह्वान गर्छु। एकचोटि मौका दिनुहोस्,
भकुण्डो चिन्हमा भोट हाल्यो भने यहाँको समानुपातिक सिटमा के दुई चारवटा मात्रै भयो भने बिउ जोगिन्छ।
ज्यादै ज्यादै बिउ धेरै चाहिँदैन। हाम्रो उपस्थिति भयो भनेदेखि हामीले प्रतिबद्धता गरेका कुराहरू राम्रो कामको थालनी गर्न नेपालको मात्रै नमुना होइन, हामी एसियाको नमुना बनेर देखाउँछौँ। तर भोट त दिनु पर्यो नि।
पर्यो।
आदरणीय मतदाताज्यूहरू, काजुको फल खोज्न खुर्सानी रोपेर हुँदैन, काजुकै बिरुवा रोप्नुपर्छ। त्यसले गर्दा यो भकुन्डो चुनाव चिन्हमा मतदान गरेर हामीलाई उपस्थित गराउनुहोस् न। कसरी सुरु गर्नुपर्ने, हामीसँग भिजन छ, त्यो भिजन लागू गर्न पाऊँ। आज पनि त्यही, भोलि पनि त्यही, घुम्दै फिर्दै रुम्जेटार। हामीले 104 वर्ष कटायौँ, 30 वर्ष कटायौँ, अब 28 वर्ष कटायौँ, अब पनि कति सङ्क्रमण कालमा कति रुमाल लिइरहने। अब यो यही ठाउँमा बसिरहने
यदि यहाँहरू जस्तोलाई विकल्प, यदि विकल्प जनताले खोजेनन् भने 100 वर्ष 100वटा चुनाव गराए पनि देश परिवर्तन हुनेवाला छैन।
केही छैन। तपाईँको चाहिँ त्यो 22 पाना लेखेर परीक्षामा फेल हुनु के अर्थ र? एक पाना लेखेर बोर्ड फर्स्ट हुने चाहिँ ठुलो कुरा हो। त्यसले गर्दा यथास्थितिवादको अन्त्य कहिल्यै हुँदैन। अहिले हामी संहितामा जाँदैछौँ। अब यो भार कसले? हामी कर तिर्ने, हामी मतदाताले। यसको अहिले तिरेको करमा 90% कर तिरेर, बढी कर तिरेर पनि संहिता लागू भएर त्यसको खर्च धान्न गाह्रो छ। अब हामी चाहिँ बेचिएका छौँ। खस आर्य अन्य के ब्राह्मण भन्ने शब्द छैन, गिरीलाई गिरी भन्ने छैन, ठकुरीले ठकुरी नभन्ने, राईले राई नभन्ने, लिम्बूले लिम्बू नभन्ने, सबैको पहिचान लुटिएको छ, खोसिएको छ।
हजुर,
हामी नै भोट हाल्दैछौँ, आफ्नो अस्तित्व पनि लुटाउँदैछौँ, बेच्दैछौँ। पास हुनेलाई फेल गराउने, फेल हुने पास हुने, अनि भागभन्डा गर्ने, मिलिजुली खाने, यही थ्रेसहोल्डले नि देखाइहाल्यो नि। यो त दलीय व्यवस्थाको अन्त्य गर्न खोजिएको। त्यसले गर्दाखेरि यो भनेको भयानक खतरनाक खेल हो। पहिले श्री 5 भन्थ्यौँ, अब श्री 3-4, कति श्री 3-4 को भागभन्डा पर्छ, अब ती श्री 3-4 को चाहिँ जन्म हुन खोजेको जस्तो हामीलाई लागेको छ। त्यसले गर्दा यहाँले भन्नुभएको प्रश्न नम्बर 1 चुनाव चिन्हको बारेमा आम देशवासीमा मैले प्रश्न पारेँ। अब 2 नम्बरमा यहाँले एजेन्डा भन्नुभयो। एजेन्डा हाम्रो यो सनातन हिन्दू धर्म मान्ने करिब करिब 90% को हाराहारीमा एउटा धर्म संस्कृति मान्ने नागरिकहरू हुनुहुन्छ। हामी राज्यलाई हिम्मत छ भने जनमत सङ्ग्रह गरोस्, होइन भने यो देश सनातन हिन्दू धर्म संस्कृति कायम हुनुपर्छ, होइन भने जनमत सङ्ग्रहको हिम्मत गर्नु पर्यो नि।
यहाँहरू
यो देशमा चाहिँ भगवान
हिन्दू धर्मावलम्बीको प्रतिनिधित्व पनि गर्नुहुँदो रहेछ।
होइन, यहाँ तपाईँलाई सनातन हिन्दू धर्मलाई अनादिकालदेखिको धर्म संस्कृति जोगाइयो भने यहाँका मस्जिद, यहाँका चर्च सबै सुरक्षित हुन्छन्। त्यसको लागि पनि हो। प्रत्येक नागरिकमा एउटा राज्यको मुख्य भाषा हुन्छ, राज्यको मुख्य पोसाक हुन्छ, राज्यको मुख्य धर्म हुन्छ। चारजना बसेर टेबलमा ताली बजाएर चाहिँ यो अनादिकालदेखिको त्यसको अभिलेखै छैन, त्यस्तो चिजलाई चाहिँ निरपेक्ष भन्ने यो उहाँहरूको वीरता होइन।
ठुला पार्टी अध्यक्षज्यू, ठुलो पार्टीको
सुन्नु न, हामी सबैका बाबुबाजेको रगत पसिनाले आर्जेको देश हो, जनमत सङ्ग्रह हुनुपर्थ्यो। त्यहाँ संसदमा धर्मको बारे र संहिताको बारेमा कुनै दिन बहस भएको देख्नुभयो तपाईँले? कुनै दिन छलफल भएको देख्नुभयो? देख्नु भएन। यो नास्तिकको देश होइन, यो आस्तिकको देश हो। अमेरिका हेर्नुहोस्, बेलायत हेर्नुहोस्, कुन छ निरपेक्ष? धर्मलाई नै धर्मको सेरोफेरोबाट अनि कानुन बनेको हुन्छ, त्यस आधारमा चाहिँ के अरे मुद्दा फैसला हुन्छ। त्यसले गर्दा हामी एक जाति, एक धर्म, एक भाषा भनिरहेका छैनौँ। सबै नेपालीले मान्ने नेपालकै धर्म, सबै नेपालीले बोल्ने नेपालकै भाषा, तर मुख्य भाषा हुन्छ, मुख्य पोसाक हुन्छ, मुख्य पहिचान हुन्छ। त्यसले गर्दा अब संहितामा पनि यो जुन संहिताको संरचनामा भाषाका कुरा आएका छन्, हाम्रो एजेन्डा नेपालभरि नेपालको पहिचान नेपाली भाषा कामकाजी भाषा हुनुपर्छ, नेपाली भाषा राष्ट्रिय भाषा हुनुपर्छ, नेपाली पोसाक दौरा सुरुवाल टोपी नै हुनुपर्छ, धर्म संस्कृति सबै धर्मलाई सम्मान गर्दै संरक्षण गर्दै मुख्य धर्म सनातन हिन्दू धर्म हुनुपर्छ। यो भनेको क्रिस्चियनको चर्चलाई पनि संरक्षण गर्ने हो, मस्जिदलाई पनि संरक्षण गर्ने हो। भगवान बौद्धको के अरे गौतम बुद्धको त कुरै नगरौँ, संसारका धेरैवटा देशले बुद्ध धर्म मान्छन्। आज नेपालमा जन्मेका बुद्ध पूर्णिमाको दिन त एउटा चाहिँ सामान्य एउटा शहीदको जुन जति सम्मान हुन्छ त्यति चाहिँ सम्मान पनि बुद्ध भगवानप्रति छैन। त्यसले गर्दा हामी यो बुद्धको देश हो, भगवान पशुपतिनाथको देश हो, यो 33 कोटी देवी देवताको देश हो, भगवान कृष्णको देश हो। त्यसले गर्दा चारजना मान्छेले ताली मार्दैमा यो देश सनातन हिन्दू राज्य हो भन्ने चुरे भाब्रो लोकतान्त्रिक पार्टीको ठहर छ।
अध्यक्षज्यू, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै हस्।
म छोटो तपाईँलाई प्रश्न आउँछु। अनि विज्ञानको युगमा गरिबले आरक्षण पाउने जातले होइन। कुनै पनि नागरिकलाई राज्यको आफ्नो काबुभन्दा बाहिरको रोग लाग्यो भने राज्यले निशुल्क औषध उपचार गर्नुपर्छ। जस्तो कि कर तिरेपछि नागरिक सम्मान हुनुपर्छ। मेरो करले के अरे नागरिकलाई कर तिरे बापत जनता भएर नागरिकप्रति के राज्यप्रति गर्नुपर्ने कर्तव्य र नागरिकलाई राज्यबाट पाउनुपर्ने सुविधा, जनतालाई एउटा चेतनशील बनाएर राष्ट्रप्रतिको स्वाभिमान जोगाउने 3 महिने स्वयंसेवक ट्रेनिङ गराएर जबसम्म जनतालाई सचेत बनाउँदैनौँ तबसम्म यिनीहरूले धमिलो पानीमा माछा मारिरहन्छन्। मैले तपाईँको समयले मेरा दर्जनौँ कुराहरू थिए, मेरा एजेन्डाको 1% पनि प्रष्ट गर्न पाइनँ। स्वदेश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भकुन्डो चुनाव चिन्हमा मतदान गरेर अन्तरिम संविधानमा छुटेका यावत विभेदका कुराहरूलाई आदिवासी जनजातिको, दलित, मुस्लिम, महिला, मधेसे सबैको लागि हामीले चाहिँ के अरे समेट्ने र सम्बोधन गर्छौँ। यो चुरे भाबर भनेको चाहिँ कुनै जाति, वर्ग, क्षेत्र, भाषा होइन। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मको नेपालको भूगोललाई चाहिँ चुरे भाबर नाम राखेर आफ्नो देशको विभूतिलाई, आफ्नो देशको भूगोललाई सलाम गर्ने यो राष्ट्रिय पार्टी हो। यसलाई थ्रेसहोल्ड कटाएर हामीलाई उपस्थिति मौका दिनुहोस्।
हस्, धन्यवाद।
जय नेपाल, जय चुरे भाबर।
आदरणीय दर्शकवृन्द, हाम्रो आज जुन चुरे भाबर लोकतान्त्रिक पार्टीका अध्यक्ष भूमिराज निरौला हुनुहुन्थ्यो, उहाँसँग धेरै कुरा गर्ने मौका थियो, उहाँको 5% नै भएन बोली भन्दै हुनुहुन्थ्यो। आजको कार्यक्रमबाट बिचमा हामी अनुमति चाहन्छु। नमस्कार।